भुपेन्द्रले भुन्टीलाई डिभोर्स नदिन निकै आग्रह गरे, तर भुन्टीले भने मानेनन्, किनकि भुन्टीलाई यति धेरै टर्चर दिएको छ कि जुन कुरा सोच्नसम्म पनि सक्दिनन् बिचरा भुन्टी। त्यही भएर भुन्टीले आफ्नो श्रीमानको र श्रीमानका परिवारहरूको टर्चर सहनुभन्दा डिभोर्स दिएर बाटो लाग्नु नै सबैभन्दा ठुलो उचित मानिन्। त्यही भएर भुपेन्द्रले आफू जति नै दुःख गरे पनि अब श्रीमतीलाई सधैँ सुखमा राख्ने र माया गर्ने प्रतिबद्धता जाहेर गरे। तर पनि भुन्टीले अस्वीकार गरिन्। तपाईँले जति माया गर्नु गरिसक्नुभयो र मैले त झन् तपाईँलाई आफूलाई र आफ्नो परिवारलाई भन्दा धेरै माया गरेको थिएँ, तर तपाईँले यति दुःख दिनुभयो कि जुन कुरा मैले सहनै नसक्ने भएपछि मैले लिएको डिसिजन नै यही हो र अब तपाईँसँग मेरो कुनै सम्बन्ध नरहोस् र तपाईँसँगका बिताएका ती पलहरू सदाबहार याद बनेर बसिरहन् र तपाईँभन्दा अरू कसैसँग बिहे पनि गर्दिनँ र कसैसँग जाँदिनँ पनि। म तपाईँकै सिन्दुर र गलामा तपाईँकै पोते लगाएर बस्नेछु, तर तपाईँसँग सम्बन्ध विच्छेद गरेर। र अबदेखि तपाईँले मलाई आफ्नो श्रीमती भन्न पाउनुहुने छैन र तपाईँले आफ्नो अधिकार पनि जमाउन पाउनुहुने छैन। तपाईँलाई त धेरै केटी खेलाउने रहर हुन्छ र तपाईँले अब जुनसुकै केटी खेलाए पनि जे गरे पनि तपाईँले आफ्नो खुसीले गर्न पाउनुहुन्छ, किनकि तपाईँ त बाहिरी केटीहरूसँग धेरै रमाउने मान्छे हो र मैले कति धेरै माया गरेँ, मेरो मायाको कदर कहिले गर्नु भएन। तर अब भने तपाईँलाई मेरो मायाको कदर हुनेछ र बाहिर जति नै केटी खेलाए पनि तपाईँलाई रोक्ने छेक्ने कोही हुने छैन र हाम्रो यात्रा यहीँसम्मको रहेछ, यहाँबाट अब हामी छुट्नुपर्छ, किनभने यतिन्जेलसम्मको ती सुख दुःखका यादहरूलाई यहीँ सक्दै अब तपाईँ तपाईँको बाटो लाग्नुहोस् र म मेरो बाटो। तपाईँले दिएका ती दुःखका यादहरू र कति दिन खान नपाएका ती पलहरू र रातभरि रुँदै निदाएका ती दिनहरू, भिजेका ती सिरानीहरू म कहिले बिर्सिने छैन र तपाईँका दिन शुभ रहून् र तपाईँ खुसी रहनुहोला र सधैँ तपाईँले चाहेको जस्तै होस्, तपाईँको जिन्दगीमा कहिले नराम्रो घटना कहिले नघटोस् र तपाईँको सधैँ उज्जवल होस् भन्दै भुन्टीले आफ्नो श्रीमानलाई अर्ती उपदेश दिँदै दुईजना बीचको सम्बन्ध यसरी छुट्यो। तर भुपेन्द्रको आँखामा आँसु त थियो नै, त्यसमाथि पनि भुपेन्द्रले कहिले आफ्नो श्रीमतीको कुरा सुनेकै थिएनन् र होला सायद आज भुपेन्द्र निकै पछुताउनु परिरहेको अवस्थामा छन्, किनकि भुन्टी जस्तो असल र इमान्दार श्रीमती पाउनु छोरा मान्छेको भाग्य पनि हो र त्यही भाग्य आज मेटिँदैछ भुपेन्द्रको। अब भुपेन्द्रको भाग्य लेख्ने अर्थात् भाग्य सिद्ध्याउने को आउँछ त्यो भने थाहा छैन। जेरीसँगको सम्बन्ध पनि त्यति लामो हुन्छ जस्तो लागिरहेको छैन।